होला चढेर ठिक होला कि नचढ दौडाउँदै लानु ठिक होला हौ गाइस। होइन, चढेर गर्नुपर्छ, चढेर भने चाहिँ ओएमजी लड्यो झन्डै नै। है फाइनली म यहाँ आएर चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँ आएर चाहिँ एकदमै ओह्रालो झर्नु आँटै आएन हो। सिँढी रहेछ यहाँ त, एक सिँढी रहेछ नि त हो। यहाँनिर माथि साथी लड्यो जस्तो लाग्यो भाइ स्कुटीमा हो। एकदमै के भन्नु डेन्जर सिन क्रिएट भयो क्या हो। हुँदैन न उकालो जानु सक्छ हामी, न ओह्रालो झर्नु सक्छु, अब त्यो टाइपको भयो।
हेलो एभ्रिवान, सो है फर्स्ट अफ अल हजुर सम्पूर्णमा रक्षाबन्धनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै है आज चाहिँ हामी बिजनबारी बालाबास है, जहाँ चाहिँ स्काई वक हाम्रो है दार्जिलिङ क्षेत्रमा बनाएको छ, हामी त्यसको भ्रमणमा जाँदैछौँ। सो है हजुरहरूलाई पनि त्यहाँ लगेर जानेछौँ र है त्यहाँको बालाबासको स्काई वकको रियालिटी ग्राउन्ड जिरोमा गएर हामी देखाउनेछौँ, जति सक्दो है एकदम मजेदार बनाएर पनि देखाउने ट्राई गर्नेछौँ। सो आज चाहिँ है हल्का मोटो भ्लगिङ पनि हुन्छ र मसँग चाहिँ है मेरो साथमा चाहिँ है सुदेश, रेवन एन्ड म तिनजना छौँ होइन, र दिलारामबाट एकजना लानेछौँ, चारजना जानेछौँ बालाबासमा। सो गाइस है आजको बालाबासको जुन भ्रमण छ है सो हजुरहरूलाई देखाउनेछौँ त्यहाँको रियालिटी के छ भन्ने कुरो है, त्यहाँको सुन्दरता के हो भन्ने है। भ्लगिङमा जति सक्दो है यो भ्लगिङ है अन्तसम्म हेरिदिनुहोस् होला। सो त्यो भन्दै है र आजको हाम्रो स्टार्टिङ पोइन्ट चाहिँ सिटोङ मल्दीराम है, यहाँदेखि के हुन्छ है यो पोइन्टदेखिको नै हुन्छ। सो यो पोइन्टदेखिको लिएर हामी बालाबास बिजनबारी है र हल्का मोटो भ्लगमा पनि हामी है बाटो हाम्रो सिटोङको बाटो यहाँ साथै बिजनबारीको बाटो बालाबाससम्मको वेहरू हजुरहरूलाई देखाउनेछौँ है। सो मन परेमा गाइस है share, like, share and comment चाहिँ पक्कै पनि गरिदिनुहोस् होला।
चाहिँ हाम्रो यात्रा है बालाबाससम्मको यात्रा सुरु भयो भनौँ है, र हाम्रो स्टार्टिङ पोइन्टबाट हामी निस्किसकेको छौँ है। कको बाई र है अब हजुरहरूलाई फर्स्ट त अब यहाँबाट गाउँबाट निस्किँदा त बाटो राम्रै छ है, तर अलिक बिचमा गएपछि त बाटो एकदमै जग्गा जग्गामा त अलिक खराबै छ। र आज चाहिँ यतिका धेरै दिन बाद है यसरी मोटो भ्लगिङ गर्दैछु है। सो हल्का अजिब फिल पनि भइरहेको छ है, र एनिवे केही छैन है, कोही बेला यसो के भन्छ मोटो भ्लगिङहरू पनि गर्दै गर्नु पऱ्यो होइन। र अहिले चाहिँ हाम्रो है सिटोङ मल्दिराममा वेदर यस्तो छ आज है, आज 19 अफ अगस्त हो। सो है हाम्रो एकजना टिम मेम्बर यहाँ आइपुगिसकेको छ है, यहाँ बात गर्दैछ रहेछ होइन। र यहाँको मौसम छ है, सो त्यही माथि है अलिक धराप बाटोहरू, त्यसो पनि यो बर्खाको पानीले है खोटलेर बिगारिसकेको छ है। ओके सो गाइस चाहिँ अहिले चाहिँ हामी दिलाराम आइपुग्यौँ है, र यहाँबाट अब 28 किलोमिटर देखाउँदैछ र मोटामोटी तपाईँको यहाँबाट चाहिँ घुमबाट ओह्रालो देखाएको होला है, तर हामी जानु चाहिँ यहाँबाट दार्जिलिङ निस्किन्छौँ है, सिधा दार्जिलिङ निस्केर चाहिँ तल जामुनी भएर चाहिँ जानेछौँ हो। र आजको मौसम पनि है ठिकठाकै छ भनौँ है, एकदम शीतल छ, मजाको छ, हावा शीतल हावा आइरहेको छ। र यतिको मौसममा चाहिँ है बाइकतिर हिँड्नु, बाइकतिर राइड गर्नु चाहिँ एकदमै मजा आउँछ है। र आज के भएर हो खासमा चाहिँ, तर बाटोमा अलिक खाली खाली नै छ हो, हुनसक्छ आज यो गभर्मेन्ट होलिडे हो है, रक्षाबन्धन, त्यो कारणले पनि हुनसक्छ है। र अहिले चाहिँ हामी है सिंहमारी आइपुग्यौँ है। सिंहमारीको बाटो मजाको बनाएको रहेछ अहिले चाहिँ है, मजाले यहाँ काम पनि वर्क पनि हुँदैछ रहेछ है। र हाम्रो भाइहरू चाहिँ माथि रुम पसेको छ र हामी तलै फाटकमा पर्खिँदैछौँ है। एउटा पोइन्ट रहेछ, एउटा छुट्टिने है। र सबसे दामी चाहिँ है यो बाटो चाहिँ मजाले बनाएको रहेछ क्या हौ। यो कार्पेटिङ गरेको भन्दा चाहिँ यो जुन हालेको छ सिमेन्टको जुन यो टाइल्स जस्तो हालेको छ यो मजाले खप्छ होला सायद, लास्टिङ राम्रो हुन्छ होला हो। अरे भने म्याप पनि हेर्दै गर ल, म्याप पनि हेर्दै गर ल। ओके, अहिले चाहिँ हाम्रो साथीहरू आइपुगिसकेको छ हो, दुई भाइ हो। अब हामी यो बाटो जानेछौँ
यताबाट चाहिँ किन यहाँबाट जामुनी पुग्छ हौ पक्ला।
र है यहाँबाट सिधा पनि जामुनी पुग्दो, यहाँबाट सिधै पुल बजार पुग्दो रहेछ हौ।
अब हामी यहाँबाट सिधैबाट
पुल बजार पुग्छ नि यहाँबाट हामी सिधै रेवन।
फुलबजार निस्केर जामुनी निस्केर।
ओके है, होप यो बाटो राम्रै छ होला, हिँडौँ हेरौँ है एकपल्ट के कसो रहेछ। हो धुलो, नयाँ बाटो है, नयाँ जग्गामा एक्सप्लोर गर्नु है अलग्गै मजा छ। ओ व्हिल अफ सोम पो रहेछ त है, सोम जाँदो रहेछ नि त यहाँबाट। यहाँ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ सोम हो। अहिले हामी है सोमदेखिको निकै तल आइपुगेर चाहिँ के भयो भन्दाखेरि अलिक कन्फ्युजमा भयो क्या हौ, बाटो चाहिँ कुन चाहिँ हो कुन चाहिँ भयो है, किनभने जुन म्यापमा दिएको थियो त्यो म्याप हेर्ने मान्छेले नै घरि के भन्छ घरि के भन्छ है। तर यहाँबाट मैले हेर्दाखेरि 14 मिनट पनि दिएको थिएछ है। अनि यहाँ साथीहरूले सोध्नुहुँदैछ। यहाँ यो बाटो होइन अरे, त्यो बालाबास। हजुर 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 हजुर, त्यो कता रोड
त्यो कच्चा रोड
बाइक जान्छ? एक्चुअलमा चाहिँ हामी यो पोइन्टबाट जानुपर्ने रहेछ ओह्रालो हो, यो रोड है। एक्चुअलमा चाहिँ हामी चाहिँ यहाँबाट यस्तो यो हामी अघि यताबाट आएको होइन, यो बाटो जानु पर्दो रहेछ, तर हामी चाहिँ यो बाटो गयौँ है, यो बाटो निकै तलसम्म गयौँ है। र बाटो चाहिँ यस्तो रहेछ हो, बाटो चाहिँ यस्तो रहेछ है हो, र अलिकति साह्रै पर्छ होला है। बाइक त जान त जान्छ भन्यो है। ल है त है, अम्मम्मम्मम्मम्म, ल है त केटा, बाटो चाहिँ यस्तै हो, यहाँबाट झऱ्यो भने चाहिँ अम्मम्मम्मम्म ए हो। यहाँ चाहिँ चलाउने पनि कन्फिडेन्ट हुनु पऱ्यो र पछाडि बस्ने पनि नडराउने हुनु पऱ्यो, निडर हुनु पऱ्यो हो, अन्त मात्रै है बाइक कुदाउनु सक्छ, नत्र भने चाहिँ यहाँ चाहिँ रेवन्त हिँडेर आउला जस्तो भयो यो बाटो त। आम्मामा साथी हो है, अब अनलाइनको भरोसा बस्यो भने त्यस्तो हुन्छ है। अहिले सबले अनलाइन अनलाइन हुन्छ कि, हामी म्याप हेरेर आयौँ है, बाटोको कन्डिसन यस्तो भेट्यो हो। अब भन्दैछ दाले मुनिदेखिको सायद सक्दैन होला है, बाटो खनेको मात्रै छ भन्ने कुरा गर्नुहुँदैछ हो। अन्त सो है, अब हामी अलिक तल गएर सोध्नेछौँ। मैले यहाँ दिदीलाई सोधेँ कि, दिदीलाई सोध्ने भए एकजनाले त लानुहुन्छ अरे हो, एकैजनाले लानुहुन्छ अरे यहाँबाट, छोगेन भाइ को भन्नुहुँदैछ नाम है। अब हामी सक्छौँ सक्दिनँ हो, सजेस्ट त दिदीले फेरि उताबाट घुमेर जानु भन्दैछ। अब यहाँबाट हामी गयो भने 15-20 मिनटमा पुग्ने रहेछ है, फेरि हामी फर्क्यौँ भने त फेरि हामीलाई 1-1.5 घन्टा लाग्छ हो। अन्त सो है फर्किनु टाइम लाग्ने भयो है, त्यही कारणले गर्दाखेरि हामी यो बाटो नै प्रिपेयर गर्दैछौँ है। खै के कसो हुने हो है, भगवान्को भरोसा जाँदैछौँ हामी है, उपरवालाको भरोसा नै जाँदैछौँ। अब यस्तो बाटोमा तँहरू कसरी चढ्छौ अन्त लु अन्त अम्मामामामामामा। हजुरहरूको लागि है, हजुरहरूलाई देखाउनुको लागि नयाँ जग्गा, हजुरहरूलाई नयाँ जग्गा देखाउनुको लागि जुन जग्गा जाँदैछौँ, बाइक झन्डै लड्यो, my God. यसो चिप्लिन्छ है बाटोमा चाहिँ हो। यहाँ चाहिँ बाटो खनेको मात्रै रहेछ नि त हो।
हिँड्दै गर्छु, तल पर्खिन्छ अलिक राम्रो जग्गामा है साथीहरूलाई। हो my God, यो चाहिँ यताहरू जाउँ होला अलिकति है। खुसी खबर त के छ भन्दाखेरि चाहिँ है, फाइनली हामी है हाम्रो लक्ष्यसम्म है, यहाँ ब्रिजसम्म स्काई वकसम्म हामी आइपुग्ने बेला भयौँ है। र यहाँबाट तपाईँको 1-1.5 मिनट पनि लाग्दैन भन्दैछ है। सो एकदमै खुसी कुरो हो है, आज यति यहाँसम्म आइपुग्नु लागिलाई चाहिँ हामीले चाहिँ यति बिना दुःख गऱ्यो है। आम्मा हो, यति बिना पापड पेल्नु पऱ्यो है। एउटा यो नि लाइफको एउटा हिस्सा हो है, यादगार पल है, जुन चाहिँ पल चाहिँ बिर्सिँदैनौँ हामी कहिले पनि। तर खुसी खबर त भने होइन, तर यहाँ बाटो त अन्त आम्मामामामा बाटो त यस्तो पो रहेछ त हौ। अन्त खुसी खबर भनेको दुःख। ओ बा, स्लिप हुन थाल्यो। ढुङ्गामा अड्केछ नि त यो बाइक त कि नो। कसो होला हौ, चढेर ठिक होला कि नचढी दौडाउँदै लानु ठिक होला हौ गाइस? होइन, चढेर गर्नुपर्छ, चढेर भने चाहिँ OMG लड्यो झन्डै नै। ओफ, हेल्पको लागि साथीहरू पनि निकै छोडेको छ है। जे पल्ला राम भरोसा, राम भरोसा, राम भरोसा। My God, ओफ, आजको यो चाहिँ यस्तो टेरिबल भयो कि यताबाट झार्छु है यहाँबाट, किन भन्दाखेरि चाहिँ यहाँको खुट्टाले। ओ MG, oh my God, oh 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 है, ओ गाइस। फाइनली छु है, हामी अहिले बालाबास है स्काई वक ब्रिज जो हिजो मात्रै है ओपनिङ भएको थियो, हामी त्यहाँ आइपुगिसक्यौँ है। र आजको स्ट्रगल चाहिँ एकदमै के भन्नु है, एकदमै कठिन थियो है। सो ब्रिज चाहिँ यो हो, ओ my God, देख्नु चाहिँ वा है। फाइनली हामीले जुन स्ट्रगल गरेको थिएँ आइपुग्यो है, अगाडि अगाडि भाइ जाँदैछ।
सो गाइस है, फाइनली हामी है यहाँ आइपुगिसक्यौँ। यहाँ आइपुग्नुको लागि हामी के के पापड पेल्नु पऱ्यो हौ।
आम्मा हो, यहाँ आइपुग्नु चाहिँ गाइस।
यहाँ हेर्नु।
सो
सो फाइनली है
पहिला चाहिँ मलाई हेर्नुहोस् कस्तो चाहिँ उयो भयो होला हो कन्डिसनमा हो।
कन्डिसन,
यहाँ म मेरो गतिहरू यहाँनिर आउनु।
यहाँ हाम्रो साथी रेवनहरू देख्नु सक्नुहुन्छ है, अनिल भाइ। र फाइनली यहाँ आइपुगेर चाहिँ मलाई त एकदमै खुसी लाग्यो, हर्ष है। र ब्रिज चाहिँ यो रहेछ, स्काई वक देख्नुहुँदैछ हो।
यो राख्ने पनि हो। यहाँ त यहीँ त हुन्छ नि हामी त नि।
यहाँ ग्लास यहाँ रहेछ, बिचमा रहेछ, सेन्टरमा रहेछ ग्लास चाहिँ है। र यो एउटा हेरिटेज पनि हो है।
यहाँ हेर न अब।
यहाँ
सो यो चाहिँ है सानो ब्रिज रहेछ जहाँ चाहिँ गाडीहरू आउजाउ गर्ने है। र स्काई वकको लागि त्यही माथि रहेछ। टुरिज्म सेक्टरमा हेऱ्यो भने यहाँनिर एकदमै राम्रो रहेछ जग्गा पनि। के भन्दाखेरि चाहिँ है यहाँनिर यसो पिकनिक सिकनिक खेल्नु है, खोला सोला यसो खेल्नु मन पऱ्यो भने होइन। सो त्यसको लागि चाहिँ एकदमै सुइटेबल रहेछ गाइस है। हजुरहरूलाई म देखाउँछु लान्छु भनेको थिएँ होइन। र यो चाहिँ गाडी कुद्ने ब्रिज रहेछ हो। र यहाँ आउने चाहिँ मेरो एउटा प्लानै थियो भनौँ न, प्री प्लानै थियो है। मैले सोचेको थिएँ यहाँ आउँछु भनेर है। फाइनली म यहाँ पनि पुगेँ भनौँ है। यहाँ लाइटहरू पनि हालिदिएको रहेछ है ब्रिजमा है, मजाको हो। बेलुका झन् अझै मजाको देख्छ होला। र हिजो मात्रै यो इनाग्रेसन भएको कारणले गर्दा होला फुलहरू पनि है एकदम मजाले सजाएको रहेछ ब्रिजलाई। र यहाँबाट हेऱ्यो भने चाहिँ यस्तो रहेछ हो।
हेर्दै कति मजाको देखेको है। र है यसरी नयाँ नयाँ जग्गामा गएर है आफ्नो नयाँ एक्सपिरियन्स गेन गर्नु होइन, नयाँ एक्सपिरियन्स है लिनु, गेन गर्नु है, त्यो एकदमै के भन्छ त्यसलाई है, एकदमै मजा आउँछ, एउटा नयाँ एक्सपिरियन्स हुन्छ होइन, र एउटा नयाँ अनुभव है। र यही अनुभवहरूले भोलिको दिनमा हामी जिन्दगी जिउनेछौँ। हामीले भिडियो बनाउँछौँ या भिडियो हाम्रो राम्रो हुन्छ या हुँदैन होइन, तर अब के भन्नु है, हजुरहरूले सपोर्ट गर्नुपर्छ। किन भन्दाखेरि है हामीले ट्राई गर्दैछौँ, हामी इनिसियल स्टेजमा छौँ होइन, त्यो होइन हामी एकदमै म्याच्योर भइसकेको छैनौँ है, हामी एकदमै कलिला नै छौँ यो फिल्डमा चाहिँ होइन। र हाम्रो वेस्ट भएन क्या त समय, एकदमै नयाँ एक्सपिरियन्स, न्यू एक्सपिरियन्स, मजाको एक्सपिरियन्स भयो हो। सो हेभी उयो गरेको रहेछ है कलरिङहरू, के हो त यो ब्याम्बो रहेछ, यहाँको लोकल ब्याम्बो नै होला सायद है, मजाको रहेछ है। र यहाँनिर कन्स्ट्रक्सनको कामहरू पनि चल्दैछ रहेछ हौ, यो काम पनि चल्दैछ रहेछ। र सिँढी है, आमामामामा कति मजाको देखेको हेर्नुहोस् त लु। हो ब्रिज के मजाको देखेको, कलरिङहरू गरेर होला है भर्खरै। र हाम्रो डेस्टिनेसनसम्म हामी बल्ल यहाँसम्म आइपुग्यौँ है। यहाँनिर चाहिँ म्याक्सिमम् 10 पिपल्स रहेछ है स्काई वाक हो, maximum 10 people, please remove your shoes here भन्छ है। यहाँ चाहिँ हामी चाहिँ चप्पल जुत्ता है उतारेर चाहिँ जानुपर्ने रहेछ।
सिजनै छ हौ।
यो चाहिँ भयो गेटको सेन्टर है। सो हामी यहाँ छिरिसकेको छौँ है। आमामामामा है हेर्नुहोस् त लु, हो कति मजाको है।
नजाउँ, लिलिक लिलिक भयो। म्याक्सिमम् 10 पिपल मात्रै रहेछ।
म्याक्सिमम् 10 पिपल भनेको छ, अहिले कतिजना छ है। र है यो ब्रिज चाहिँ निकै पुरानो ब्रिज होला है, यसलाई नै मजाले मर्मत गरेर बनाएको रहेछ है। र यहाँ हेर्नुहोस् खोलाहरू है, यहाँबाट देख्नु पनि मजाको देख्दो रहेछ क्या हौ यहाँको पोइन्ट है भ्यू। यो ब्रिजबाट मैले ग्यामन ब्रिजबाट हेरेको जस्तो लाग्यो, मैले एउटा बनाएको थिइनँ भिडियो लाइक है। ग्यामन ब्रिजबाट पनि यस्तो देख्छ नि मुनि तलनिर क्या हो, तर ग्यामन ब्रिजको त्यो मुनि चाहिँ के रोप्छ भन्दाखेरि यहाँनिर धानहरू रोपेको छ है, हरियाली मजाले देख्छ। तर यसो हेर्दाखेरि चाहिँ यहाँबाट पनि त्यस्तै देख्दो रहेछ यो मुनिको ग्यामन ब्रिज जस्तै हो, पारी जङ्गलहरू है। सो स्काई वकको ऐना चाहिँ यहाँ रहेछ है, यो रहेछ, यसलाई नै भन्छ। आमामामामामामा हो हेर्नुहोस् त लु, जेसुकै भए तापनि है दामी चाहिँ दामी रहेछ, मलाई चाहिँ मन पर्यो है। यो चाहिँ तलको जुन गाडी हिँड्ने ब्रिज छ है, त्यो पनि एकदम मजाको देख्दो रहेछ हौ, मजाले उयो गरेर डेकोरेट गरेको रहेछ। यो साइडमा के हो त, अहिलेदेखि चाहिँ भिड लाग्नु सुरु भएछ है। र अब यो है, यो चाहिँ हाम्रो प्रपर्टी भनौँ है, हामी सबै दार्जिलिङवासीको नै प्रपर्टी हो होइन। र अब यसलाई चाहिँ है हामीले कसरी संरक्षण गर्नुपर्ने है भन्नेपट्टि लाग्नु पर्यो। संरक्षण त कसरी हुन्छ भन्दाखेरि है, जुन अब यो गेटमा एडभाइस गरेको हुन्छ होइन, हामीलाई चप्पल जुत्ताहरू बाहिर नै के भन्छ उतारेर है यहाँनिर हिँड्नु पर्यो होइन। र 10जना म्याक्सिमम् 10जना भन्दा ज्यादा चाहिँ हिँड्नु भएन भन्ने जुन एडभाइस गरेको छ होइन, त्यो एडभाइसलाई फलो गऱ्यो भने चाहिँ होइन हाम्रो यो संरक्षण हुन्छ है, यसलाई चाहिँ संरक्षण गर्न सकिन्छ। र इन फ्युचरमा गएर एउटा यो एरियाको एउटा के भन्छ भने इन्कम सोर्स होइन, र इन्कम सोर्स हुनु भनेको हाम्रो नै बेकारी समस्या काहीँ न काहीँ हल हुनु भनेको हो नि त होइन। र यसलाई है हामीले संरक्षण गर्नु एकदमै जरुरी छ है। र एक दुईवटा फोटो सेसन है गरौँ, फोटो खिचौँ। सो गाइस है, मैले हजुरहरूलाई यहाँ बालाबास होइन जो स्काई वक छ त्यो ब्रिजमा लिएर आउँछु भनेको थिएँ, मैले लिएर आएँ है। सो है मलाई चाहिँ एकदमै दामी लाग्यो है। हजुरहरूले यस्तो समय पाउनु भयो भने हजुरहरू पनि आउनुहोस् होला घुम्नुको लागि, एकपल्ट हेर्नुको लागि है। तपाईँहरूलाई पनि अवश्य मनपर्नेछ यो जग्गा चाहिँ हो भन्दै है आजको भिडियोलाई, मेरो भ्लगलाई म यहीँ अन्त गर्छु है। र नयाँ भिडियो लिएर, नयाँ भ्लग लिएर हजुरहरू समक्ष म चाँडो नै आउनेवाला छु, आउनेछु है। सो गाइस है, त्यति बेलसम्म है हजुरहरूको माया है, हजुरहरूको सपोर्ट है गरिदिनुहोस् होला भन्दै है आजको भिडियो चाहिँ म यहाँनिर अन्त गर्दछु।